नमस्कार दर्शक पनि स्वागत छ। सदा झैँ कार्यक्रम प्रस्तुता म राधा रिमाल तपाईँहरूको माझमा आज पनि कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। आजको कार्यक्रममा विशेष हामीले जिज्ञासा राख्नेछौँ तत्कालीन अवस्थाको इन्धनका विषयलाई लिएर, सुशासनका विषयलाई लिएर, स्थानीय निर्वाचनका विषयलाई लिनेछौँ र पार्टी गठबन्धनका विषयलाई पनि हामी छुनेछौँ। दर्शकवृन्द, यिनै विषयमा आज हामी संवाद गर्नका लागि हामीसँग संवादको लागि जोडिसक्नु भएको छ प्रतिनिधि सभा सदस्य पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानज्यू। आउनुहोस् दर्शकवृन्द, उहाँसँगको संवाद यहाँहरूको माझमा। नमस्कार,
जय नेपाल।
आराम कुशल हुनुहुन्छ?
चुनावकै चाहिँ यो उम्मेदवार छनौट प्रक्रियामा हामी बिहानदेखि व्यस्त छौँ।
पछिल्लो अवस्था तत्कालीन भन्नु पर्यो, यति बेला स्थानीय चुनावको लागि तपाईँहरू जुझारुपनले अगाडि बढ्दै गर्दाको अवस्थामा देशमा ठुलो सङ्कट आइपरेको देखिन्छ। दैनिक मानिसको जीवनमा पर्ने खपत हुने इन्धनको हाहाकार अनि यसका घाटा वृद्धि के के हुन्, यी विषयमा यहाँले स्पष्ट आफ्नो धारणा राखिदिनुहोस्।
अब यो इन्धन चाहिँ विगत वर्षदेखि नै यसको मूल्य वृद्धि भइरहेको अवस्था छ र यसले गर्दाखेरि नेपाली जनताको दैनिक जीवनयापनमा असर परेको छ। र मेरो विचारमा अब अन्तर्राष्ट्रिय मूल्य वृद्धि हुँदाखेरि नेपालमा पनि स्वाभाविक वृद्धि हुने त्यो आफ्नो ठाउँमा छ हैन। त्यति हुँदाहुँदै पनि अब धेरै वस्तुहरू मुलुक चाहिँ नै पुरा विदेशीबाट नै ल्याउनु पर्ने हामी कहाँ। अब पहिले हामी कृषिमा आत्मनिर्भर थिए, अहिले चामल पनि दाल तेलहन सबै चाहिँ नै हामीले भारबाट झिकाउनु पर्ने, अन्य विदेश मुलुकबाट झिकाउनु पर्ने भनेर आयातीको सङ्ख्या चाहिँ नै अब झन्डै बजेटको आधा खर्ब भनौँ, अब हाम्रो 16-17 अरबको बजेट बन्दैछ, अब त्यसमा झन्डै 8-9 खरबको त हामी आयातै गर्छौँ होइन। निर्यातको सङ्ख्या कम छ, 2 खरबको निर्यात छ भने 8-9 करोडको हाम्रो खरबको चाहिँ नि आयात छ भनेपछि त व्यापार घाटा बढी भयो हाम्रो। व्यापार घाटा आफ्नो ठाउँमा त्यसले पनि समस्या छ होइन। हामीसँग भएका स्टक चाहिने जुन विदेशी मुद्राहरू पनि अहिले खस्केको अवस्था छ, किन हामी बढी सामान किन्नु पर्यो होइन। र त्यसैले केही दिन अगाडिदेखि क्याबिनेटमा यो विषयमा छलफल भएर हिजो पनि सामान्य प्रधानमन्त्रीकै बालुवाटारमा सबै राजनीतिक पार्टीका नेताहरू बोलाएर यो खस्किँदो आर्थिक अवस्थाले कसरी स्थिर बनाउने भन्ने विषयमा छलफल भयो। के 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 मेजर लिँदाखेरि हामीले यसले धान्न सकिन्छ भन्ने हिसाबमा अब आउँदो आर्थिक बजेट पनि अब आउने बेला भयो, जेठको 15 गते हामीले बजेट पेस गर्नुपर्छ। त्यसको तयारीको लागि पनि सरकारले अब आउने आर्थिक वर्ष चाहिँ नि अलिकति व्यापार घाटालाई पनि सन्तुलित ढङ्गबाट लाने किसिमको विषयमा अहिले विशेषज्ञहरू होइन, विशेष गरी अर्थविदहरूसँग छलफलको क्रममा उहाँहरू हुनुहुन्छ। र मलाई के लाग्छ भने जस्तै अब पेट्रोल भन्ने चिज त ह्याप्सवाला हुनेले चाहिँ नि खपत गर्ने हो। जोसँग पैसा छ उसले गाडी किन्छ, जोसँग पैसा उसले मोटरसाइकल किन्छ। र दैनिक उपयोगी सामान ल्याउनु भनेको हामीले डिजेलबाट ल्याउने हो होइन, मालवाहक गाडीहरू, त्यसलाई पेट्रोल चाहिँदैन, त्यसलाई चाहिँ डिजेल चाहिन्छ। अब बरु पेट्रोल भाउ बढे तापनि डिजेललाई चाहिँ अलिक सब्सिडी रेटमा दिन सक्यो भने बजार भाउ चाहिँ नियन्त्रण हुन्छ होइन। अब तरकारी हामी भारबाट ल्याउँछौँ, चामल भारबाट ल्याउँछौँ, तेल भारबाट ल्याउँछौँ होइन, सब अरू चाहिने थुप्रै सामानहरू चाहिँ ल्याउने भएको कारणले पनि हामीले त्यसलाई चाहिँ अलिकति ब्यालेन्स रूपमा डिजेल भाउलाई चाहिँ स्थिर राख्ने, पेट्रोल भाउ चाहिँ अब अहिले झन्डै झन्डै 163 जति पर्न आइसक्यो पेट्रोलको चाहिँ होइन, 150-80मा भएको फेरि बढ्यो, अब 138-39 चाहिँ डिजेलको छ। त्यस कारण त्यसलाई चाहिँ अलिकति यताबाट स्रोत भर्ना गर्ने किसिमबाट चाहिँ गर्न सक्यो भने मार्केट प्राइस चाहिँ वस्तु भाउ चाहिँ अलिकति नियन्त्रण होला। न डिजेल पनि भाउ बढ्दै जाने, पेट्रोल पनि भाउ, ग्यास पनि बढ्दै जाने भएपछि त अब यसले त प्रत्यक्ष जनताले असर पर्ने भयो, उसको दैनिक जीवनयापन कठिन अवस्था हुने भयो। अब त्यसमाथि पनि अब आम निर्वाचन, स्थानीय निर्वाचनहरू आउँदैछन् होइन। अब यसमा पनि के छ भने अब राजनीतिक पार्टीहरूले भोलि कुनै किसिमको व्यापारीसँग चाहिँ नि उसले आफ्नो आर्थिक सहयोग माग्दाखेरि त्यसले प्रत्यक्ष के भने जनताले मार पर्ने। अब त्यसतर्फ राजनीतिक पार्टी चाहिँ नि अब अहिले निर्वाचन आयोगले थुप्रै नयाँ नियमहरू निकालेको छ चुनावको लागि चाहिँ नि होइन, पारदर्शी गर्नुपर्ने, ब्याङ्कको खाताबाट चाहिँ खर्च गर्नुपर्ने, यी अर्को चाहिँ मान्छे व्यक्तिको चाहिँ सम्पत्ति विवरण दिनुपर्ने, यी सबै कुराहरू चाहिँ एउटा भन्नु सुधारको चाहिँ आयामहरू हो। अब त्यति चाहिँ गर्न सके भने सायद चाहिँ निर्वाचनबाट प्रभाव पार्ने मूल्यवृद्धिमा प्रभाव पर्छ त्यो होइन। हरेक चुनाव अगाडि चाहिँ नि हामी धेरै वस्तुहरूको चाहिँ नि भाउ बढेको देख्छौँ। त्यो किनभने अब व्यापारी ठुल्ठुला व्यापारीले चाहिँ राजनीतिक पार्टीले चाहिँ नि होइन आर्थिक चाहिँ नि चन्दा दिने अवस्था हुनसक्छ, तर त्यो कहाँ मार पर्छ, उपभोक्ताले पर्छ। फेरि त्यसले भाउ बढाउन साथ त उसले त त्यो त्यसै दिन त होइन होला, उसले त्यसको कम्पेन्सेट त उसले फेरि आफ्नो मूल्य बढाएर चाहिँ आफ्नो सामानको मूल्य बढाएर चाहिँ जनताले शोषण गर्ने हो। त्यसतर्फ सरकार चाहिँ सचेत हुनुपर्छ, राजनीतिक पार्टी सचेत हुनुपर्छ, मेरो धारणा छ त्यसतर्फ चाहिँ।
यसको निराकरण यहाँले भन्नुपर्दा अब डिजेलको कुरा ल्याउनु भयो, सुलभ तरिकाले उपलब्ध, अब लगभग दैनिक 8 अरबभन्दा बढी चाहिँ आर्थिक चाहिँ घाटा बेहोर्न नेपालले पर्छ भन्ने तथ्याङ्कहरू आइसकेका छन्। यसमा दैनिक जीवनमा धेरै नै असर परिसकेको छ। अबको दिनमा मानवलाई बाँच्न र गर्न खान नै असहज परिस्थिति आउन सक्छ। यसको अब निराकरण पूर्ण रूपले यसलाई निराकरण गर्नको लागि यसका वैकल्पिक स्रोतहरू के हुन सक्छन्, सम्भाव्यता धेरै कुराहरू आएका छन्। वैदेशिकबाट विदेशबाट जुन सहयोग हुने डोनर गर्ने कुराहरू आएका छन्, ती चाहिँ नेताहरूले गर्न मानिरहेका छैनन् अथवा अब्स्ट्याकलहरू छन् भनिन्छ। यसमा तपाईँको के छ भनाइ?
होइन, अहिले अघि मैले सुनै भने नि अब यो विषयमा अहिले सबै राजनीतिक दलहरू एक ठाउँमा छलफलको क्रममा उहाँहरू हुनुहुन्छ। अब यसमा अहिले हिजै मात्र नेपाल सरकारले विलासी सामानहरूलाई चाहिँ तपाईँले अब आयात नगर्नुहोस् भन्ने निर्देशन चाहिँ दिएको सरकारले, र हामीले पनि हिजै मात्र उपभोक्ता उद्योग तथा उपभोक्ता समितिबाट चाहिँ नि यो कसरी पेट्रोलको भाउलाई चाहिँ नि अलिकति समायोजन गर्न सकिन्छ र अहिले के अवस्था भन्दा अनुगमन आज जानुभएछ उहाँहरू होइन। हाम्रो सभापतिको नेतृत्वमा 4जना मान्यहरू चाहिँ अहिले 4वटा क्षेत्रमा सुर्खेत, नेपालगञ्ज, भैरवा जानुभएछ उहाँहरू। मुगुसम्म पुग्ने पनि यी प्लानिङ छ, तर अब मुगु भ्याउँछ भने थाहा छैन। यी सबै अनुगमन गरेर रिपोर्ट लिएर चाहिँ सरकारलाई र हिजै मात्रै उद्योग सचिवलाई समितिमा बोलाएर हामीले यसको बारे सबै डिटेल चाहिँ नि उहाँहरू छलफल गरेको छ। सायद चाहिँ अब उद्योग मन्त्री नभएको कारणले अब आजै मात्र उद्योग मन्त्रीको नियुक्ति भयो भन्ने समाचार सुन्नमा आएको छ। सायद चाहिँ उहाँको त्यो भएपछि अब उद्योग मन्त्रीले बोलाएर सचिवहरू बोलाएर चाहिँ अहिले यहाँले भने जस्तो यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी केही चाहिँ नि अर्थविदले पनि बोलाएर छलफल हामी उद्योग समिति पनि गराउँछौँ। उपभोक्ता भन्ने हामी जोडेको हो, उद्योग उपभोक्ता र श्रमिकको कुरा त्यहाँ जोडेको छ है हाम्रो अहिले समितिमा होइन। त्यो समितिमा चाहिँ त्यो संसदीय समिति हो, त्यो समिति मार्फत सरकारलाई हामी सुझाव पनि दिन्छौँ। सरकारले आफ्नै तर्फबाट पनि छलफल गरिरहेको छ, तर हामी पनि संसदीय समिति, संसद त अहिले छैन तर समितिहरू एक्टिभ छ अहिले त्यहाँ होइन। त्यो संसदीय समिति हिजो मात्रै बसेको थिएँ, म आफै पनि त्यो समितिमा मेम्बर हुनाले हामी त्यसतर्फ पनि यसको निराकरण कसरी गर्न सकिन्छ भने छलफल गरेर एउटा राय सुझाव चाहिँ सरकारले दिन्छौँ र केही केही नियन्त्रणको निर्देशन पनि सरकारलाई हामी दिन्छौँ, नियन्त्रण यसो गर्नुपर्छ भनेर।
यहाँनिर मैले अझ यो प्रसङ्गलाई अझै अलिकति जोड्न चाहेँ। जुन स्थानीय तह अथवा प्रादेशिक तहबाट विनियोजन भएका स्थानीय तहमा विकासका लागि विनियोजन भएका बजेटहरू जुन कार्य हुनुपर्ने थियो भौतिक पूर्वाधार विकासका, ती कार्यहरू गर्न नसकेर ठेकदारहरू आएको अवस्था छ। एकैचोटि डन्डीको भाउ बढ्यो, सिमेन्टीको भाउ बढ्यो, अनि तपाईँहरूले बनाउनु भएको नीति नियमभित्र त्यो यति हुनैपर्ने सरकारी नीतिलाई चाहिँ फेरबदल गर्न नसक्ने अवस्था भन्दै काम गर्न नसकिने र अरबौँको बजेट फिर्ता जाने अवस्था पनि छ नेपालको। यसमा तपाईँको के छ भने?
अब यसमा अब भाउ त अहिले बढ्यो होला होइन, अब तर ठेकदारहरूको चाहिँ नि के एउटा उहाँहरूको चाहिँ सरकारले उहाँहरूले बिचमा अनुगमन नसकेको विषय पनि के छ भने ठेक्का पत्ता दिने, तर उसले कहाँ कहाँ ठेक्का लिएछ भन्ने कुरा चाहिँ अनुगमन भएन कि। उसले नेपाल सरकारको अर्नेस्ट मनी पनि लिन्छ उसले होइन, र भन्नु अब यहाँ पनि लियो उता पनि चारैतर्फ हात हाल्छ, अनि त्यो पैसा चाहिँ लिन्छ, अनि त्यो पैसाले उसले आफ्नो बिजनेसलाई सदुपयोग गर्छ उसले चाहिँ ठेकेदारले, अनि त्यो पैसाले खर्च गरिसकेको हुन्छ, त्यो जुन सरकारले चाहिँ पहिले दिएको पैसा हुन्छ केही पर्सेन्टेज त दिन्छ उसलाई काम गर्नलाई, अनि त्यो समयमा उसले के भन्छ सबै ठाउँमा हात हालेपछि त उसँग त्यो पैसा अभाव हुन्छ, उसले अर्कै ठाउँमा इन्भेस्ट गरिसकेको हुन्छ। प्रायः ठेकेदारले चाहिँ ठेक्का लिने अनि समयमा काम नगर्नु आशय के भने त्यो लगानीलाई चाहिँ पैसा उसलाई अपुग भइरहेको हुन्छ, त्यो लिएको पैसा नै अर्को ठाउँमा लगानी गरिसकेको हुन्छ होइन। उसले त्यो ठेक्काको ल्याएको पैसालाई आफ्नो बिजनेस सेक्टरमा उसको के होला, बिजनेस जग्गामा होला के के होला, त्यो किसिमको प्रवृत्ति चाहिँ ठेकेदारमा देखिएको हुनाले सरकारले चाहिँ एउटै ठेकेदारले 10वटा ठाउँमा दिनुभयो भने ठेक्का पत्ता होइन। जस्तै भक्तपुरकै कुरा, नगरकोटकै कुरा, नगरकोटमा कति वर्ष हो, 10 वर्ष भयो नगरकोट सर नबनेको, त्यहाँको जनताले चाहिँ त्यो उसको अनुहार राखेर छापेको छन् बजारमा छ्याप छ्याप्ती, तर खोइ त त्यसमा अझ पनि अनुगमन सरकार गर्न सकेन। त्यस कारण यिनीहरूले ठुल्ठुला प्रोजेक्ट गर्नेले पनि त्यस्तै गरेछ, साना ठेकेदारले पनि तिन चार ठाउँमा हात हाल्ने अनि एक ठाउँमा लगानी गर्ने किसिमको प्रवृत्ति हाबी भएको हुनाले चाहिँ नि त्यसमाथि अहिले त बजार भाउ हुनासाथ उसले न्यु पनि पायो, अब हामी त निकै भाउ बढ्यो भन्ने किसिमको अवस्था आयो। अब त्यसमा त पेनाल्टी सरकार त्यस्ता चाहिँ ठेकेदारलाई ब्ल्याक लिस्टिङ गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो, अर्कोपट्टि त्यस्ता मान्छे ठेक्का दिनु भएन। तर के भने यहाँ अलिकति चाहिँ के भने अब यो भ्रष्टाचारको कुरा पनि त्यति न्यूनीकरण हुन नसकेको हुनाले चाहिँ नि अब त्यो गर्ने के भ्रष्टाचार अब उसले चाहिँ नि भन्नु अब त्यो सम्बन्धित मन्त्रालयका मान्छेलाई पनि हात लिइरहेको हुन्छ, जसले ती पनि उठाउँछ होइन, त्यो तलैदेखि उसले सेटिङ मिलाएको हुन्छ कि। अनि भनेपछि त्यो त्यहाँको स्थानीय सरकारले गर्न खोज्दाखेरि पनि अब विभिन्न मन्त्रालय मार्फत आउने बजेट हो त्यो होइन, त्यो बजेट समयमा आइपुगेको हुँदैन। र लास्टमा के हुन्छ भने जब समय सक्ने बेलामा चाहिँ नि अनि बजेट खर्च गरेन भने त यसको प्रगति रहँदैन। अनि बजेट खर्च गर्नलाई पनि अनि कस्तो छ भने त्यो भनौँ अब कुनै किसिमको इस्टिमेसन गर्ने ठाउँमा पनि स्थानीय निकायले खर्च गरेको अवस्था छैन त्यहाँनिर होइन, कहीँ ठाउँ दोहोऱ्याएर तेह्राएर होइन खर्च देखाउनु पऱ्यो। त्यो हुँदाखेरि अनि जति तपाईँको त्यो खर्च हुन्छ त्यसमा उसले चाहिँ आफूलाई चाहिँ भनौँ अब कमिसन कुराहरू पनि आउँछ त्यहाँ होइन, खर्चै भएन त कमिसन नआउने भयो र खर्च भएपछि उसले कमिसन पाउने भयो। त्यस कारण चाहिँ के मैले देखिरहेको छु भने स्थानीय सरकार बजारमा देखिरहेको छु काठमाडौँमा चाहिँ पिच भएकै ठाउँमा दोहोऱ्याएर चाहिँ कालोपत्र राख्ने होइन, भर्खर चाहिँ स्टोन पेमेन्ट गरेको ठाउँ ढुङ्गा पेमेन्ट फेरि अर्को चाहिँ सिमेन्टको चाहिँ ब्लकहरू राख्ने, त्यस्तो कामहरू भइरहेको पाइरहेछ। त्यो किन खर्च गर्नलाई अब आर्थिक वर्षको अन्त पुगिसक्यो, अब अनि देशमा नयाँ बजेट आउँछ, त्यो बजेटलाई पनि सदुपयोग गर्छु भन्ने हिसाबमा तर इन्टेन्सन चाहिँ खराब पऱ्यो। त्यही ठाउँमा किन दोहोऱ्याएर अर्को नयाँ राख्नुपर्ने, त्यो त सितैमा त्यो बजेट गयो नि होइन, चेन्ज त गर्यो तर के त्यही ठाउँमा दोहोऱ्याइतिर बजेट जाँदाखेरि त्यसको चाहिँ नि मतलब के त्यही हो आर्थिक चाहिनेमा असर पर्ने कामै हो कि राइट ठाउँमा बजेटको सदुपयोग नगरिकन त्यही ठाउँमा अब काठमाडौँ धेरै ठाउँमा त अब सडकहरू छन्, यहाँ त खास लगानी ठाउँ पनि कम छ नि होइन, अब खानेपानीको समस्या काठमाडौँ आइरहेको छैन, तर सडक विस्तारमा चाहिँ काठमाडौँमा त सबै चिज ठाउँमा त बनिसकेको छन्। अब गाउँमा पनि त्यस्तै हो नि, सडक दिन्छ भाग्छ, तिन चार ठाउँ लिएर तर समयमा कामै हुँदैन। अनि अर्को वर्ष त्यो पिच बनाए पनि फेरि बिग्रिसकेको हुन्छ, फेरि अर्को वर्ष बजेट राख्छ। त्यही ठाउँमा बारम्बार सबभन्दा मलाई अहिले वास्तवमा भन्नुपर्दाखेरि म आज चाहिँ मानिने भएको हुनाले मलाई के लाग्छ सबभन्दा बढी खर्च हुने यातायातमा हो कि सडकमा, तर के क्वालिटी चाहिने काम हुँदैन। एक वर्षमा पिच बनायो अर्को वर्ष पिच बर्सातले बगाइदिन्छ, सब पाल परेछ पिच भनेपछि त्यसमा सरकारले चाहिँ नोमिनल स्ट्यान्डर्ड चाहिँ मापदण्ड बनाएर यति हुनैपर्छ भन्ने गऱ्यो भने हामीले के बजेट चाहिने कम नोमिनलमा एप्रुभ गर्ने, सबभन्दा बढी कसले चाहिने बजेट माग गर्छ त्यसलाई दिने भयो, तर क्वालिटीसँग चाहिने मतलब भएन कि क्वालिटी सही हुनु पर्यो नि, बरु क्वालिटी सडक बनाउनुहोस् 10 वर्ष टिकोस् नि त, अनि पो हरेक वर्ष हामी पैसा बच्छ नि सडकमा। त हरेक वर्ष चाहिँ के त्यही सडकमा बारम्बार कालो पत्र बारम्बार चाहिँ ग्राभलिङ एउटै सडकमा गरिराख्ने अवस्था आइरहेको कारण के क्वालिटी चाहिँ मेन्टेन भएन, क्वालिटीमा चाहिँ नि कम्प्रोमाइज गर्नु भएन। खालि के न्यूनतम बजेटलाई मात्रै त्यो टेन्डरमा दिँदाखेरि कोटेसन दिँदाखेरि त क्वालिटी भएन। त्यसमा पनि अब त्यहाँ ठेकेदार होला, त्यहाँ फेरि लोकल स्थानीय त्यहाँ हुन्छ पैसा उठाउने जमात हुन्छ होइन, गर्न दिनु भने अपलोड गरेर खर्ने सम्भव हुन्छ। त्यो सबै भएको बजेटमा पनि कहाँ कहाँ उसले बुझाउँदाखेरि र त्यो भनौँ न 60% गर्ने बजेट त 30-35मा झर्छ भनेपछि क्वालिटी त भएन। अनि कस्तो किसिमको सडक पाउँछ उसले, कस्तो किसिमको उसले सिँचाइ पाउँछ, कस्तो किसिमको उसले चाहिँ स्वास्थ्य चौकी पाउँछ भनेपछि त्यो क्वालिटी बारेमा सरकारले त्यति चाहिँ हेरेको छ, त्यति हेर्नुपर्छ भन्ने मेरो मान्यता हो।
यसै प्रसङ्गलाई मैले अझ जोड्दैछु यहाँनिर। सुशासन, म कार्यक्रम सुशासनमा छु। सिंहदरबारको अधिकार नागरिकको घर दैलोमा संहिता आइसकेपछि के लाग्छ तपाईँलाई, कतिको अनुभूति गर्यो होला? स्थानीय तहको 5 वर्ष गयो, तपाईँहरूको अब 4 वर्ष गयो, अब 1 वर्ष बाँकी छ, कतिको अनुभूत गर्न पायो होला नि त नेपाली नागरिकले, एउटा नागरिक बनेर?
होइन, अब संहिता भनेको पहिलो चरणको कार्यान्वयन हो यो होइन, योभन्दा पहिले संहिता थिएन। 5 वर्षको चाहिँ अवधि झन्डै झन् समाप्तको दिशातिर हामी जाँदैछौँ। 5 वर्षमा त्यो कुरा चाहिँ नि सफल हुन्छ भन्ने छैन, तर संहिता हामीले किन चाहियो भने विकासलाई चाहिएको संहिता। पहिले एकात्मक सरकार राज्य हुँदाखेरि होइन, तपाईँले पनि महसुस गरेको होला, प्रायः मान्यहरू 5 वर्षमा एकचोटि गाउँमा जान्छ, आफ्नो निर्वाचन क्षेत्रमा जान्छ र सबै मान्यहरू सचिवहरूको पञ्चायत टाइमदेखि सबै घर काठमाडौँमा, जन्मिएको कर्णाली होला, हुम्ला होला, जुम्ला होला, डोटी होला, बैतडी होला, अछाम होला, तर उहाँ त्यहाँ गाउँमा बस्नुहुन्न, त्यो आफ्नो निर्वाचन क्षेत्रमा उहाँले बस्नुहुन्न, उहाँका जनताको समस्या त्यति बुझ्नु पनि हुन्न। चुनाव टाइममा आउँछ, फेरि प्रतियोगिता गर्छ, फेरि जितेर आउँछ, फेरि त्यही जनताले बारम्बार भ्रम फैलाएर जिताउने काम भइरहेको छ र उहाँहरूको चाहिँ नि कर्मथलो नै काठमाडौँ भयो कि राजधानी भयो सबैको।
त्यो कर्मथलोलाई चाहिँ अब चिर्नलाई पनि संहिता चाहिएको हो।
यति मात्रै भएन, अझ मैले थप्न चाहन्छु, विदेशमा छन् कि बच्चा जम्मै विदेशमा छन्, उहाँहरू मात्रै बस्नुहुन्छ यहाँ, बच्चाहरू छैनन् उहाँका धेरै देशमा।
म भन्दैछु कर्मथलो त्यो त्यही त भनेको छ, सबैको के भने सबैको चाहिने आकर्षण केन्द्र राजधानी मात्रै बन्यो। राजधानी अब सङ्कुचित भएको छ, घरै घरको जङ्गल बनेको छ, सिमेन्टको जङ्गल भएको होइन। भनेपछि राजधानी पनि भएको चाहिँ संरचना बिग्रने गएछ र गाउँ चाहिँ युवाहरू पलायन भयो, त्यहाँ रोजगारी छैन, त्यहाँ त्यो मानले त्यहाँ त उद्योग खोलिदिनु पर्ने हो नि, त्यहाँको सडक विस्तार गरेर त्यहाँको मार्केट चाहिँ बजारसम्म ल्याउनु किसिमको सडक चाहियो, ट्रान्सपोर्टेसन चाहियो, त्यो कुराहरू कमी भयो नि होइन। त्यस कारण चाहिँ संहितालाई अब के गर्छ भने जस्तै अब भनौँ न अहिले 7 प्रदेशमा संहिता छ होइन, त्यहाँको मुख्यमन्त्री त त्यहीँ बस्छ नि, उसले त्यहीँ चाहिँ उसको संसद त्यहीँ हुन्छ, यहाँ त आउनु परेन हो। अब उसले के आफ्नो नेतृत्वको विकास साथसाथै म मेरो प्रदेश आफै बनाउँछु भन्ने एउटा मनोभावना उहाँमा जागृत हुन्छ कि त्यो आज नहोला त भोलि होला, भोलि न पर्सि होला। तर अहिले भने हरेक अब हामी काठमाडौँकै मान्यहरू सङ्घीय सांसदका के यो प्रदेश सांसद मान्यहरू चाहिँ बैठक जान्थे मकवानपुर जानुपर्छ, मकवानपुर राजधानी हो होइन, प्रदेश नम्बर 3 को बागमती राजधानी मकवानपुर हो र त्यही नै संसद छ अहिले हाम्रो। भनेपछि त्यस्तै कर्णालीमा छ होइन, हरेक क्षेत्र जस्तै चाहिँ अब विराटनगरमा हुन्, त्यो पहिले त भएन। अब चाहिँ यो विकासै अधिकार पनि प्राप्त भयो, बजेट पनि प्राप्त भयो, नेतृत्व पनि विकास हुने भयो कि संहिताले। अब त्यो बिस्तारै जस्तै आज भारतमा गुजरात चाहिँ नि उसले राम्रो बनाएको पनि मोदी प्रधानमन्त्री भयो नि, मोदी प्रधानमन्त्री अवसर थियो थिएन नि, मोदी न पार्टीको हाइकमान्डमा बसेको नेता हो, एउटा गुजरातको मुख्यमन्त्री मात्रै हो। आज यस्तै मुख्यमन्त्रीले राम्रोसँग काम गर्नु त ए यो मन्त्रीले त आफ्नो कर्णाली प्रदेश त गजबले बनायो नि, यो त प्रधानमन्त्री हुनुको लायक छ भन्ने कुरो भोलि मान्य भएर उसलाई त्यो प्रधानमन्त्री बनाउनु अवसर आउन सक्छ नि। त्यो नेतृत्वको विकासमा पनि संहिताले हेल्प गर्यो र त्यहाँको स्थानीय समस्या पहिचान गरेर विकास र समृद्धि लाने पनि संहिताले हेल्प गरेर 5 वर्ष नहोला तर अब यसको प्रक्रिया सुरु भयो। संहिता चाहिँ विकासलाई एकदमै अति अति आवश्यक भयो। हामीले 240 राजतन्त्र हेऱ्यौँ, 48 सालदेखि चाहिँ 64 सम्म हामी बहुदलीय व्यवस्थापन हेऱ्यौँ, त्यो एकात्मक शासन थियो, विकेन्द्रीकरण भन्यो तर केन्द्र केही पनि भएन, सब केन्द्रीकरण भइदियो। त्यस कारण चाहिँ यो संहिताले अहिले बजेट पनि एकदमै बाँडफाँड गरेको छ साथी प्रदेशमा, त्यसमा स्थानीय सरकार लोकल गभर्मेन्ट पनि आएछ। तर के भने अहिले यो पहिलो प्रयोजन भएको हुनाले चाहिँ अलिकति स्थानीय तहमा चाहिँ व्यापक भ्रष्टाचार छ भन्ने कुरा अख्तियारले पनि आफ्नो रिपोर्टमा भनेको छ होइन। अब त्यो चाहिँ के भने सरकारले अनुगमन अख्तियारले त्यो हेर्न सक्नु पऱ्यो कि यदि भ्रष्टाचार चाहिँ स्थानीय सरकारमा छ भने त्यसलाई अनुगमन चाहिँ त्यस्ता भ्रष्टाचारी वडालाई चाहिँ त्यस्ता भ्रष्टाचारी सांसदलाई चाहिँ कारवाही गर्न सक्नु पऱ्यो कि उहाँले चाहिँ, अनि मात्र यो नियमन हुन्छ।
यहाँनिर मैले धेरै कुराहरू छन्। अब लामो समयको ग्यापपछि स्थानीय सरकार आएको थियो, उसको कार्यकाल एक किसिमको समाप्त भएको अवस्था छ। पछिल्लो चरणमा आफ्नो स्थानीय तहमा आएका बजेटहरू विगतका वर्षहरूमा असार मसान्त अथवा साउन लाग्नु खोज्थ्यो, यसपालि छिटै सघाएको अवस्था पनि जताततै जस्तो तरिकाले काम चाहिँ गरिसक्नुपर्छ हामीले भन्ने खालले एक किसिमले जुझारुपनसित लागेको अवस्था देखिन्छ। त्यो एउटा निर्वाचनलाई र सबल पक्ष हो आफ्नो पकड बनाउनको लागि होइन।
त्यो निर्वाचनले गर्दाखेरि निर्वाचनमा आफ्नो आफ्नो चाहिने आफूले गरेको कार्य क्षमता देखाउनलाई।
अब यसमा तपाईँले भनिसक्नु भएको छ क्वालिटीको क्वान्टिटीको कुराहरू गर्नुभएको छ अघि नै होइन, त्यो त जनताले पाएनन् नै, पाउँदैनन् यसरी गर्दा पनि। र सुशासन प्रशासनिक तह पनि साँठगाँठमा धेरै देखिन्छ, भनेको मतलब कर्मचारी तन्त्रबाट पनि त्यसरी जनप्रतिनिधिहरू भन्दा पनि माथि उठेर काम गर्नु पनि साँठगाँठ यस्तै खालको समस्याहरू देखिन्छ, धेरै मानिसहरूलाई झुलाएको देखिन्छ स्थानीय तहमा। तपाईँले के देख्नुभएको छ, तपाईँको भनाइ के छ यसमा, के हुनुपर्ने,
अब म महानगरपालिकामा पहिले सल्लाहकार थिएँ पिएल सिंह टाइममा होइन। पिएल सिंह टाइम मेरो हुँदाखेरि उहाँले एक पैसा कतैबाट कमिसन पनि खानु भएन, एक पैसा उहाँले चाहिँ घुस पनि खानु भएन। उहाँ स्पष्ट लाइन दिएको सबै मान्ने सबै चाहिँ त्यहाँको चाहिँ वडालाई राम्रोसँग काम गर्नुहोस् भनेर। र उहाँले यदि $20 मिलियन काठमाडौँको स्वच्छ हराभरा काठमाडौँ बनाउने सहर बनाउने होइन। अब त्यो बेला उहाँको त्यो भिजन, त्यस्तै व्यक्ति मेयरको व्यक्ति राम्रो भयो भने, वडा अध्यक्ष राम्रो भयो भने होइन, त्यस्ता छान्नु पऱ्यो हामीले भने होइन। अब भनौँ अहिले त कस्तो भयो भने स्थानीय सरकारको चाहिने नेतृत्वमा जानु खोज्नलाई चाहिने होइन, व्यापारी जाने होइन, बालुवा ठेकेदार जाने होइन, अनि जग्गा दलाल जाने भनेपछि उसले त लाइसेन्स लिने भने होइन, लाइसेन्स चाहिने स्थानीय सरकार वडा अध्यक्षको लाइसेन्स लिने, नगरपालिकाको मेयरको लाइसेन्स लिने, महानगरपालिकाको मेयरको लाइसेन्स लिने, काम चाहिँ के आफ्नो हितमा काम हुने, राष्ट्र समाजको हितमा होइन।
कसरी विश्वास गर्ने, कसरी विश्वास गर्ने?
अहिले त्यो ट्रेन्ड चाहिँ नेपाल बढिरहेको छ। अहिले तपाईँ जहाँ चाहिँ पार्टीमा हेर्नुहोस् त त्यस्ता व्यक्तिहरू चाहिँ हामी उसँग पैसा पनि छ, रिसोर्स पनि, उसँग चाहिँ दादागिरी म्यान पावर पनि छ, जो चाहिँ आस्था निष्ठा के राष्ट्र बनाउने मान्छे धेरै पछाडि परेको अवस्था अहिले चाहिँ सबै ठाउँमा है, सबै राजनीतिक पार्टीमा। त्यसरी गयो भने मुलुक पछि गएर के भने एउटा फेलर स्टेटमा जान्छ। किन उसले त त्यो लाइसेन्स प्रयोग गरेर कमाउनु भाँडोतिर लागेन, उसले त ऊ त कमाउनु भाँडोतिर लाग्यो होइन। वडा अध्यक्ष बनेको सम्पत्ति जोड्नेमा लाग्यो, मेयर बनेको सम्पत्ति जोड्नेमा लाग्यो। ऊ 5 वर्ष दुईपल्ट उठ्न पाउने, 2 वर्षमा 18 सम्पत्ति जोडेर अर्को वर्ष 10 वर्ष अर्कै मान्छेमा अलि विधानले चाहिँ दुईपल्ट लड्न पाउँदैन भनेपछि कमाउने भाँडोको रूपमा प्रयोग हुन थालेको हुनाले यसमा चाहिँ नि सरकारले पनि अलि निर्वाचनले धेरै चाहिँ नियमन निकाले। अब त्यसतर्फ नियमन गर्न सकेन भने मुलुक चाहिँ नि पछिको 10 वर्ष फेलर स्थितिमा रूपमा जान्छ र संहितामा धराप पर्छ। संहिता भनेको विकास र समृद्धि लाने हो नि। मैले अघि पनि भने समृद्धि भने जातको राजनीति पनि होइन, यो चाहिँ समृद्धिको लागि चाहिँ एउटा कमसेकम त्यहाँ लोकल लिडरसिप हो। त्यो लोकल लिडरसिपले चाहिँ आफ्नो क्षेत्र, आफ्नो गाउँ, आफ्नो वडा, आफ्नो नगरपालिका राम्रोसँग विकास गर्न सकोस् र त्यहाँका स्थानीयवासी युवाहरूले रोजगार दिन सकोस् भनेर त्यो सेन्ट्रलाइजबाट चाहिँ नि विकेन्द्रीकरण गरेको पनि त्यो लेगली भएको, पहिले लेगली थिएन, अनि त प्रदेशकै बजेट छुट्टै छन् होइन। भनेपछि त्यसतर्फ चाहिँ सरकार चाहिँ सचेत हुनुपर्छ।
यहाँनिर मैले निर्वाचनकै सम्बन्धमा अलिकति जोड्न चाहेँ। एउटा स्थानीय तहको 5 वर्ष कार्यकाल सकिएको छ, स्थानीय तह निर्वाचनको सङ्घारमा पुगिसकेको छ। नेपाली काङ्ग्रेस आफैमा यति ठुलो पार्टी, गठबन्धनका कुराहरू आइरहेका छन्, ती पनि साना साना पार्टीहरूसँग। के अब नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्ने हो अथवा यी गठबन्धन गरेर यिनीहरूलाई ल्याएर चाहिँ राम्रो हुने हो अथवा यिनीहरूसँग जोड्नु पर्ने नै अवस्था हो कि किन जोडिरहनु भएको छ? तपाईँहरू त आफै ठुलो हुनुहुन्छ, ठुलो पार्टी होइन, सबै गर्न सक्छ। यसको कारण चाहिँ के हो, मुख्य कारण के?
यसको मुख्य कारण भने केपी ओलीको अहङ्कारी र झन्डै झन्डै स्थायी सरकारलाई दुई तिहाई बहुमत दिएको सरकार आफ्नै उहाँहरूको घरकरले चाहिँ नि दुईपटक संसद विघटनको परिवेशबाट जन्मेको यो बाध्यात्मक परिस्थिति हो गठबन्धन चाहिँ नि होइन। किनभने अब हामीले त सोचेकै थियौँ कल्पनामा, अब चलाउने भयो केपी ओलीको सरकारले सुखी नेपाल समृद्ध नेपालको नारा दिएर 20 वर्ष हान्ने भयो भने हामीलाई लागेको थियो कि, किनभने त्यत्रो बहुमत ल्यायो हामीले संसदमा पनि उहाँले त्यति प्रतिरोध गरेन होइन। अब जनताले त्यत्रो मान्यता दिएपछि किन झगडा गरिराख्ने हिसाबमा हामीले बजेट पनि सहज रूपमा पास गरिदिए। तर उहाँकै झगडा कारणले चाहिँ उहाँकै साथीभाइहरू त्यो घरबाट बाहिर निस्कन बाध्य भयो। आएर कहाँ जोड्यो त भने हामीसँग आग्रह गर्यो, ल तपाईँले सरकार नेतृत्व लिनु पऱ्यो, यो केपी ओलीको सरकारले चाहिँ संविधान पनि मास्ने भयो, लोकतन्त्र पनि मास्ने भयो, यसले पुरै यिनीहरूको शासन चलाउनु मुलुकमा यसको हातमा सत्ता पऱ्यो भने त हाम्रो सबै अहिलेसम्म चाहिँ संविधान लेखेको सबैको साझा दस्तावेज यसले धराशायी पार्ने, यसले च्यातिने भयो भन्ने हिसाबमा आग्रह अनुरोध विनय गरेर केपी ओलीको विरुद्धमा एउटा हामीले चाहिँ सामान्य राष्ट्रपति कहाँ चाहिँ सबै राजनीतिक पार्टी मिलेर त्यो सरकारको विरुद्धमा हामी उत्रे होइन। त्यसपछि परमादेशबाट दोस्रो पटक चाहिँ हामीले सामान्य प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। त्यो कसो कारण बन्यो भने कमरेड प्रचण्ड र माधव कुमार, विशेष त कमरेड प्रचण्ड माधव नेपाल अन्य पार्टी विशेष चाहिँ उहाँहरू दुईजनाको भूमिका रह्यो। उहाँले नै लबा प्रधान बन्ने केपीले फाल्नुपर्ने थियो, हामीले पछि फालियो त्यो होइन। अब फालेपछि अब उहाँहरू त आफ्नो मातृसँग छोडेर आउनुभयो। केपी ओलीको पार्टीमा पहिलेदेखि रहेको माधव कुमार नेपाल, पछि उहाँ चाहिँ समाजवादी एकीकृत समाजवादी पार्टी खोल्नुभयो होइन। अर्को चाहिँ माधव कुमार जसको बाहुबलमा केपी प्रधानमन्त्री बन्नुभयो, आलो पालो प्रधानमन्त्री खाने कुरा पछि उहाँहरूको त्यसलाई पनि उहाँले धोका दिनुभयो केपीले प्रचण्डलाई, तैपनि प्रचण्डले त बोकेकै हो नि। भनेपछि अति चाहिने मतलब पेलेको हुना, अति चाहिने तिरस्कार गरेको हुनाले बाध्य रूपमा चाहिँ हामीसँग जोड्न आइपुग्यो र अहिले हाम्रो सरकार उहाँहरू हुनुहुन्छ होइन। भनेपछि संविधान बचाउनलाई नै अलिक गठबन्धनको आवश्यक पर्छ कि लोकतन्त्र बचाउनलाई। भोलि केपी ओली फेरि सत्तामा आउन त्यो घटना फेरि दोहोर्न सक्छ भने सबैलाई चाहिँ आभास हो। त्यस कारण केपी ओलीको विरुद्धमा त्यो उहाँको शैली भनौँ केपी ओली भन्दा त्यो संविधान र लोकतन्त्र बचाउनलाई गठबन्धन भएको छ। त्यसमाथि पनि अब ती पार्टीहरूको उहाँहरू त रिस्क फ्याक्टर त हाई भने आफ्नो पार्टी छोडाइसकेको छ, अनि यता जोड्दाखेरि त गठबन्धन भएको अवस्था उहाँहरूले पनि सुरक्षित हुने भयो होइन। र हाम्रो पार्टीमा धेरै हिजो मिल्दाखेरि धेरै हारेको छ नि नेताहरू होइन।
के अब नेपाली काङ्ग्रेस र गठबन्धनले जित्छ भन्ने हो?
त्यहाँ नेपाली काङ्ग्रेस चाहिँ एक्लै लड्दाखेरि बहुमत आउँछ, तर पहिलो पार्टी नै भन्छ त्यो 51% हान्न गाह्रो छ अहिले होइन। किन अहिलेको सिस्टमले 51% आउनु धेरै गाह्रो छ। 80-85 ल्याउनु छ, प्रतिनिधि सभाको 80-85 ल्याउनु सक्यो भने 51 51% नाग्छ हाम्रो। किन 40% त समानुपातिकमा सिट बाँड्नुपर्छ हामीले। त्यो 40% भनेको पपुलर भोटको आधारमा सबै राजनीतिक पार्टीको केही न केही चाहिँ त्यस सङ्ख्यामा बढ्छ त्यसमा। अब त्यो बढ्दाखेरि त कसैले पनि 51% हान्न सक्दैन, नसकेपछि अब आउने सरकारको संरचना पनि गठबन्धन नै हुन्छ कि भोलि बन्ने सरकारमै गठबन्धन आउनुभएको हुनाले अहिले गठबन्धनको चाहिँ एउटा एक्सर्साइज चाहिँ अलिक गरेको, त्यो पनि के भने लोकतन्त्र संविधान बचाउँदै हो। त्यो हामीले चाहेर चाहिँ गठबन्धन चाहेको होइन कि ती साथीहरूलाई पनि सहयोगको रूपमा चाहिँ हामीले दिएको हुनाले त्यो सहयोग त हामीले फेरि उहाँहरूलाई दिनु पऱ्यो। फेरि अहिले उहाँहरूले चाहिँ ल गठबन्धन हामी गर्दैनौँ भन्दा साथ त फेरि होइन भोलि चाहिँ भन्नु अब आफ्नै मात्रासँग मिल्ने सम्भावना पनि छ उहाँहरू, के कम्युनिस्ट त कम्युनिस्टै हो उहाँहरू, वाम पनि वाम पनि नै हो। त्यसैले चाहिँ अहिले चाहिँ मलाई के लाग्छ उहाँहरू त्यहाँ मिल्ने सम्भावना पनि छैन। केपी ओलीको अभिव्यक्ति सुन्दाखेरि चाहिँ के उहाँहरूले तिरस्कार होइन, घमण्ड अहङ्कारी उहाँको भाषाले गर्दाखेरि त्यो ठाउँमा जानु उहाँहरूले उपयुक्त पनि देखिरहेको छैन। त्यस कारण चाहिँ सबभन्दा अहिले के यो लोकतन्त्र संविधान बचाउनलाई सबैले ल्याएको संविधानले मिलेर बचाउँ भन्ने आशयका साथ गठबन्धन भएको हो।
यहाँनिर मैले अर्को विषय एउटा, हामीसँग समय अन्त अन्ततिर पनि हामी आइसकेका छौँ, एउटा विषय बाँकी नै पनि छ, एमसिसीको विषय। नेपालमा एमसिसी हुनुपर्छ, यो राम्रो हो अथवा एमसिसी नहुँदा चल्ने हो, के हो? तपाईँ एउटा नागरिकको हिसाबले धेरै कुराहरू आएका छन्। अब हामी त अमेरिकन भयौँ, अमेरिकाका चाहिँ गोलीगट्ठाहरू खानुपर्छ होइन, उसले चाहिँ आफ्ना नागरिकहरूलाई चाहिँ बचाउँछ, हामीहरूलाई चाहिँ बचाउँदैन, सुरक्षा दिँदैन भन्ने छ भने अर्को छिमेकी मित्र राष्ट्रहरूले पनि सहयोग दिँदैनन्, भारतले यस्तै गरेर चाइनाले सपोर्ट गर्दैन भन्ने छ। तपाईँको विचार?
होइन, अब नेपाल चाहिँ नि अहिले देख्यो भने कि 7 साल क्रान्ति सफल भएपछि र 15 सालमा दुईटै सरकार बनेपछि पनि विदेशी अनुदान, विदेशी सहयोग, विदेशी लगानी कामहरू भइरहेछ। अब यो एमसिसी आउनुभन्दा अगाडि त युएसएआइडी भन्छ नेपालमा, त्यसको अफिस चाहिँ नि रविभवनमा छ कालीमाटीमा होइन। 1950 झन्डै झन्डै 75 वर्ष भयो अमेरिकन सरकार नेपाललाई सहयोग गरिरहेको, कुनै ठाउँमा अनुदान छ, कुनै ठाउँमा ऋण छ होला, तर विशेष त उहाँहरूको नेपाल सरकार दिने कुरा अनुदान नै बढी छ अमेरिकाको। जस्तै खाने विभाग बनाइदियो, रोपवे बनाइदियो उहाँहरूले, परिवार नियोजनमा त्यत्रो अनुदान दियो परिवार नियोजनको लागि होइन। र त्यस्तै चाहिँ अब अहिले कृषि क्याम्पस छ रामपुरमा बनाइदिनु भयो होइन। त्यसै चाइनाले पनि हिजो पनि त्यस्तै अनुदान बनाइदियो होइन, हेटौँडा कारखाना बनाइदियो, छाला कारखाना बनाएको छ नि उहाँहरूले। त्यो सबभन्दा बढी नेपालमा अनुदान दिने राष्ट्र भनेको अमेरिका र भारत हो र पछि चाइना पनि जोड्न आएको छैन। अहिले के त्यो एमसिसी अनुदान भएको कारणले अब चाइनाले पनि जुन चाहिँ बिआरए कुरा छ, बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने होइन, त्यो चाहिँ उहाँले पनि एउटा चाहिँ संसारभर नै त्यो प्रोजेक्ट लगेर चाहिँ जोड्न खोज्छ इकोनोमिक चाहिँ फ्याक्टरको कारणले चाहिँ होइन। चाइना त अहिले इमर्जिङ राष्ट्र भने इकोनोमिक पावर पनि हुँदैछ, टेक्नोलोजी पावर पनि हुँदैछ र चाहिँ उसमा चाहिँ न्युक्लियर पावर पनि आइसक्यो चाइना त होइन। ह्युम्यान रिसोर्स डेभलपमेन्ट उसको धेरै राम्रो छ अहिले होइन। पछि आएर 20-25 वर्ष त एउटा सुपर पावर बन्ने हो अमेरिकासँग चाहिँ दाँजो जाने राष्ट्र भइरहेको हुनाले पनि अब हामीले उहाँहरूसँग जब अमेरिकाले हामीले अनुदानमा ऋण दिन्छ भने तपाईँले पनि अनुदान दिन्छु भने मागे नेपालले होइन। जस्तै बिआरआई चाहिँ हामी यत्रो चाहिँ लोनमा लिन सक्दैनौँ, मुलुकपछि कोल्याप्स हुन्छ भन्ने हिसाबमा अहिले छलफल भइरहेको छ बिआरआईको बारे। हिजो त बिआरआई त सम्झौता गरेकै हो हामीले लिने भनेर। अहिले पोखराको एयरपोर्टमा कति ऋण लागेको छ भन्ने कुरा पनि चर्चा आइरहेको छ भनेपछि हामीले थोरै ब्याजमा ऋण ठिक छ, तर धेरै ब्याजमा ऋण हामीले तिर्न सक्छ। श्रीलङ्का भइरहेको छ नि तिर्न नसकेर 100 वर्षको लागि त त्यो हवन चाहिँ तापो त लियो नि अमेरिकाले, के चाइनाले। भनेपछि अनुदान जाने चाहिन्छ। हामीले अहिले पनि म के भन्छु कि त हामीसँग रिसोर्स हुनु पऱ्यो होइन, थुप्रै चाहिने यहाँको प्राकृतिक स्रोत साधनलाई उ गरेर चाहिँ कमाउन सक्नु पऱ्यो। हामीसँग भएको प्राकृतिक साधन एउटा नेचुरल ब्युटी हो होइन, हिमालदेखि लिएर अर्को चाहिने हाम्रो चाहिँ यहाँको जडीबुटी, अर्को हाम्रो कृषि, अर्को सबभन्दा राम्रो कि वाटर रिसोर्स पावर नै हो हामीसँग। त्यसलाई लगानी गरेर पनि पैसा कमाउनु त पैसा चाहिने होइन। अनि किन हामी ट्रान्सफर लाइन चाहियो भने यहाँ थुप्रै माइक्रो हाइड्रो प्रोजेक्टहरूलाई इनर्जी उत्पादन गरिरहेको छ, बिजुली बेच्ने कहाँ त हामी कहाँ पुगिसक्यो। त्यो भारत बङ्गला बेच्नलाई पनि अमेरिकाले भनेको कि हाम्रै प्रधानमन्त्रीहरूले चाहिँ माग गरेको, हामी चाहिँ हाइड्रो पावरलाई विकास गरौँ, सडकलाई विस्तार गर्छौँ भनेर सडक र ट्रान्समिसन लाइनमा चाहिँ बिजुली लाइनलाई होइन, बाटो चाहिने बिजुली लाइनलाई त तार चाहिने, त्यो तार लाइनलाई चाहिँ त्यो इन्डियासँग बङ्गलादेशसँग बेच्नलाई त्यो काम गर्ने सहयोग चाहिँ उसको, त्यसमा भारत पनि समर्थन छ। भारत त त्यो अमेरिकनहरूसँगै त्यो प्रोजेक्टमा अहिले भनौँ न साउथ एसिया पेसिफिक स्टेट भन्छ नि, त्यसपछि भारत पनि छ, तर नेपाल चाहिँ छैन। तर यहाँ जुन रूपमा भ्रम फैलाए त्यो केपी ओली भीमरावको चाहिँ उनीहरूको आन्तरिक द्वन्द्वको कारणले भ्रम फैलाउन सफल भयो। तर अहिले भ्रम छैन, सबै राजनीतिक पार्टीहरू मिलेर चाहिँ संसदबाट अनुमोदन भइसक्यो होइन। यो ग्रान्टै हो, यो अनुदान हो। यहाँ सेना आउँदैन, सेना आउने पहिले पनि आउँदैन सेना, अमेरिका सेना, अमेरिकनले पहिले पनि यो दिइरहेको खोइ र अमेरिका सेना आएको, त्यो त रोपेनमा अमेरिका सेना आयो। अहिले त जमाना सेना आउनै परेन, चाह्यो भने इच्छा भएन के उसँग क्लास भयो भने उसले न्युक्लियर मिसाइल हानिदिन्छ ढ्याङ्ग चाहिँ, यहाँ आउनै परेन होइन। एकै मिनटमा चाहिँ टार्गेट गरेर हानिदिन्छ। त्यहाँ आजकल सेना मोबिलाइज हुने होइन अहिलेको वारमा चाहिँ होइन, पुरा नेपाल चाहिन्छ।
भनेको मतलब आवश्यकता छ, नेपालमा चाहिन्छ भन्नु।
नेपाल यस्तै चाइना र भारतसँग पनि सहयोग लिने, होइन, यिनीहरू छिमेकी राष्ट्र हो हाम्रो, र उहाँ दुइटै इमर्जिङ शक्ति हो होइन, उडाउँदो चाहिने विश्व शक्ति हो भारत चाहिँ। यी दुइटालाई हामीले आत्मविश्वास लिन्छ, नेपाल त्यसै विकास हुन्छ होइन। उसलाई पनि मेरो मित्रमा हातमा लिनुभयो, उसलाई पनि लिनु पऱ्यो, तर एक अर्काको चाहिँ विरोधमा लान दिनु भएन। हामीले नेपालको पञ्चशील आधारमा दुइटै राष्ट्रसँग राम्रो सद्भाव होइन, एउटा सहयोगको वातावरण बनाउनु चाहिँ उहाँहरूले हामीले हेल्प गर्छ। उहाँहरू त अब उहाँहरूको एउटा प्रोभिन्सको बजेट हाम्रो राष्ट्रको बजेट बराबर छ भने उसलाई सहयोग दिनु साह्रै गाह्रो छैन नि। त्यसमा उनीहरूको सहयोगबाट हामीले वास्तवमा नेपालको पूर्वाधार बनाउने, समृद्ध बनाउने, अनि मात्रै पछि हामी विदेश लोन नलिने। अहिले त हाम्रो सबै यहाँ काम नपाएर अरबमा गइरहेछ, दुःख खाएर नेपाली जनताले। उनीहरूको के के रेमिटान्सले हाम्रो
यो त यस्ता त धेरै कुरा थिए। अब सङ्घीयता आइसकेपछि स्वदेशमा स्वरोजगार, नेपाली नागरिकहरू विदेशका खाडीमा मुलुकमा गएका पनि फर्केर आउँछन्।
त्यसो नेपालको अवस्था
अब काम गर्ने वातावरण बन्छ भन्थ्यो, खासै कतै भएको छ त्यो चाहिँ।
आउँछ बिस्तारै, अब 5 वर्षमा आउँदैन नि। अझ पहिलो यो यसको सदुपयोग हो भने अब केही वर्षपछि त्यसमा गर्नुभयो, त्यो मुख्यमन्त्रीले बनाउनु मेरो जे प्रदेशको मान्छे बोलाउँछु म चाहिँ उनीहरू रोजगार दिन्छु भन्नु पऱ्यो नि। अहिले यो एमसी काम भन्दै हजारौँ मान्छेले काम पाउँछ त्यहाँ त, सडक खन्नु पऱ्यो। अब हाम्रो नेपालमा यहाँ सडक खन्नलाई लाज मान्ने
नबुझेरै आन्दोलन गरे हुन् त विद्यार्थीले आन्दोलन गरे, बुद्धिजीवीहरूले, पढे लेखेका मान्छेहरूले नबुझेरै गरे हुन् त।
नबुझेर गरेको। आजकल तपाईँ सबै कुरा गुगलमा पाउँछ होइन। बाबुराम भट्टराईले के त्यो अमेरिकन सहयोग लिनु खोज्छ त, ऊ त कम्युनिस्ट हो नि, झलनाथ खन्ना पहिले कम्युनिस्टै हो नि उहाँ होइन, उहाँकै टाइममा सुरु भएको। हामी त सरकारमा थिएन, तर भाग्यवश हामी सरकार आउँदाखेरि ल तिमीहरूको सबै क्राइटेरिया पुरा भयो, एमसी प्रोजेक्ट चाहिँ पैसा लिन आऊ भने सरकारमा आऊ भने त्यो बेला चाहिँ ज्ञानबहादुर कार्की परिमन्त्री, त्यो सबै प्रधानमन्त्रीले हो के हो के गर्दै ल्याएर 5 वर्षपछि त्यसको चाहिँ म्याच्योर भएको नि एमसी त एकैपल्ट भएको होइन। हामीलाई चाहियो भने मागेको, हामीले ल्याऊ भनेकै उनीहरूले, ए हामीलाई पनि एमसी चाहियो भने मागेको, किन सितै पाउने त्यो अनुदान भयो।
हस्, यहाँको अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विषयमा हामी छलफल गऱ्यौँ, जिज्ञासा हामीले मेटाउने प्रयास गऱ्यौँ। हाम्रो निर्धारित समय पनि सकिएको छ। अझै राम्रो र हाम्रो सरकार अनि राम्रो विकास र हाम्रो विकास अनि नागरिकहरूलाई स्वतन्त्र तरिकाले, सहज तरिकाले थोरै आम्दानीबाट पनि जीविकोपार्जन गर्न सक्ने अवस्था बनोस् भन्ने हाम्रो कामना छ। यहाँको अमूल्य समयको लागि धन्यवाद।
सबैको प्रयास त्यस्तो हुनुपर्छ, नेपाली जनतालाई सुख र शान्ति दिने सबै राजनीतिक पार्टी उद्देश्य हुनुपर्छ।
दर्शकवृन्द, आज हामीले सङ्घीय सभा सदस्य अनि प्रतिनिधि सभा सदस्य पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानज्यूसँगको संवाद जस्ताको तस्तै प्रस्तुत गऱ्यौँ। कार्यक्रम नीति तथा सुशासनमा सङ्घीय सरकारका गतिविधि, स्थानीय तहका सरकारका गतिविधि र प्रादेशिक तहमा भएका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को गरेका छौँ। भोलि पनि यसै समयमा अन्य स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तहका सरकारका गतिविधिहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म कार्यक्रम प्रस्तुता म राधा रिमाल र आजको हामीसँग संवादमा जोडिनु भएको थियो मान्यज्यू लगायत प्राविधिक मित्रहरूका साथ सम्पूर्ण बिदा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला काष्ठमण्डप टेलिभिजन। मात्र काष्ठमण्डप टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन यानि कि असल शासन तपाईँलाई कस्तो लाग्यो? तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै आज्ञा चाहन्छु। हवस् त, नमस्कार।